केही वर्ष अघिसम्म 146 थरी औषधि उत्पादन गर्दै आएको नेपाल औषधि लिमिटेड अहिले जम्मा 7 प्रकारका औषधि उत्पादन गरिरहेको छ। सिटामोल, जीवनजल, फोलिक एसिड लगायत 7 थरीका औषधि तथा औषधिजन्य उत्पादनमा सीमित उद्योगको क्षमता लगातार खस्कदो छ। 52 वर्षअघि 2029 सालमा स्थापना भएको औषधि लिमिटेड अहिले सरकारी व्यवस्थाको शिकार बनेको छ। कतिसम्म भने 2079 साल चैत 30 गते यो संस्थाको क्षमता विस्तार गर्ने भन्दै मुख्य सचिवको नेतृत्वमा बसेको बैठकले कम्तीमा पनि 20 प्रकारका औषधि उत्पादन गर्न 25 करोड दिन सरकारलाई सिफारिस गर्यो। तर न त सरकारले रकम दियो न थप औषधि उत्पादन नै गर्न सक्यो। थप 3 प्रकारका औषधि उत्पादन गर्ने भन्दै लिमिटेडले औषधि व्यवस्था विभागसँग 4 महिना अघि अनुमति मागेको थियो, तर त्यो अनुमति पनि विभागले अझै दिएको छैन।
राज्यको एउटा सरकारी निकायले अर्को सरकारी निकायलाई विश्वासै नगरे जस्तो देखियो क्या। जस्तो अब सामान्य कुरा मैले भने नि त, यदि उद्योग मन्त्रालयले एक खालको इनिसिएसन लिइदिएर एकचोटि लगानी गर्ने, हामीले त बारम्बार माग्दैनौँ अब त, किनभने एक खालको हामीले प्लान पनि बनाइसकेका, रिटर्न प्लान पनि छ त्यसमा, ऋणमा मागेको पैसा हो, यो अनुदान पनि होइन। हामीले चाहिँ औषधि बेचेर यसरी यति वर्षमा यति ब्याज दिएर हामीले चाहिँ ऋण चुक्ता गर्छौँ भन्दाखेरि पनि गभर्मेन्टलाई नै हामीले गभर्मेन्टले नै अनुरोध गर्दाखेरि पनि भइरहेको छैन। अर्को कुरा स्वास्थ्यसँग जुन निकाय हो, नागरिकले चाहिँ एउटा अहिले औषधिमा त एकदम विकृति आइराखेको छ, बाहिर पनि त्यो एकदम आइराखेको छ होइन, तर हाम्रो औषधि कि त तपाईँहरूले काम गर्न सक्नु भएन, तपाईँहरूको औषधि क्वालिटीको छैन भनिदिनु पर्यो, यदि त्यो छ भने त हामीलाई सहयोग गरिदिनु पर्यो नि त।
नेपालमा वर्षेनी 70 अर्ब रुपियाँ बराबरको औषधिको कारोबार हुन्छ। यसमा स्वदेशी र विदेशीको 50-50% हिस्सेदारी छ। सरकारले 98 प्रकारका औषधि त निशुल्क वितरण गर्दै आएको छ। यस्तो औषधि सङ्घ, प्रदेश र स्थानीय तहमार्फत कति रुपियाँको खरिद हुन्छ भन्ने एकीकृत तथ्याङ्क सरकारसँग छैन। निशुल्क औषधि वितरणका लागि मात्र वर्षेनी 6 देखि 7 अर्ब रुपियाँको औषधि खरिद हुने गरेको स्वास्थ्य मन्त्रालय स्रोतले दावी गरेको छ। यी औषधि निजी कम्पनी र विदेशबाट खरिद गर्नुपर्छ, तर आफ्नै औषधि उत्पादक कम्पनी भने बेवारिसे जस्तै बनेको छ। कम्पनी कसरी सञ्चालन गर्ने भन्नेमा उद्योग मन्त्रालय नै स्पष्ट छैन।
बजेटको अहिले अभाव भएका कारणले यथेष्ट चाहिँ बजेट भएन। तथापि हामी यसलाई के गर्न चाहन्छौँ भने त्यो कम्पनीले वित्तीय अन्य क्षेत्रसँग पनि आफ्नो उत्पादन वृद्धिका लागि लोनकै रूपमा पनि लिएर बजार विस्तारको एउटा आधार बनिसकेपछि त्यसलाई हामी वित्तीय क्षेत्रसँग टाइअप गरेर यसको 20वटा जुन औषधिको आइटमहरू भनेका छौँ त्यो तहसम्म हामी पुर्याउँछौँ।
नेपाल औषधि लिमिटेडले औषधि बिक्री गरेर र केही संरचना भाँडामा लगाएर खर्च धान्दै आएको छ। लिमिटेडले गत वर्ष 6 करोडको औषधि बेच्यो भने 35 लाख भाँडा उठाएको थियो। यो रकम पुनः औषधि बनाउन र प्रशासनिक काम तथा तलब भत्तामै सकिन्छ। जानकार भने सरकारले एकपटक मात्र पनि लगानी गरेमा यो संस्था माथि उठ्न सक्ने बताउँछन्। तर सरकारको प्राथमिकतामा नपर्दा औषधि लिमिटेडको अवस्था बिग्रदै गएको छ भने सरकार औषधि खरिद गर्नमै रमाइरहेको छ।
प्रायोरिटी नभएको, त्यसमा म एकदम तपाईँसँग सहमत छु। प्रायोरिटीमा भएको भए अस्ति सिटामोलले त्यस्तो दुःख दिँदाखेरि कोभिडको बेलामा सिटामोल नेपाल औषधिले मात्र सप्लाई गर्दासम्म पनि हामीले त्यो सेन्सिटिभिटीलाई बुझ्न सकेनौँ। रोग हरायो, हामी कुरा पनि हरायौँ भने त्यो नगरिदिया हुन्थ्यो। प्रायोरिटीको अवश्य पनि प्रायोरिटीको कुरा हो, सरकारले यसलाई प्रायोरिटी नलिएको हो कि जस्तो लाग्छ।
नेपाल औषधि लिमिटेडलाई सरकारले यसरी नै व्यवस्था गर्ने हो भने यसले थप औषधि त उत्पादन गर्न सक्दैन नै। अहिले उत्पादन भइरहेको औषधि पनि जुनै बेला पनि बन्द हुन सक्छ। औषधिमा परनिर्भरता हटाउन र नेपालमै सस्तो र सुलभ दरमा औषधि उत्पादन गरी बिक्री वितरण गर्न पनि नेपाल औषधि लिमिटेडलाई सरकारी सहयोगको खाँचो छ। कान्तिपुर समाचारका लागि क्यामेरामा सञ्जय लुटेल र पशुपति बुढाथोकीका साथ कृपाल गौतम, काठमाडौँ।